अब गाँजा कुनै पनि व्यक्तिले खाएर यसको कुनै पनि साइड इफेक्ट हुँदैन। अमेरिकामा एउटै देश हो कि जहाँ सधैँ सदाबार गाँजा किन्न पाइने ठाउँ हो त्यो क्यालिफोर्निया। क्यान्सर रिलेटेड पेनहरू त्यो रोगलाई पनि यो मान्छे आजकल यसलाई युज गर्न थालेको छ, किनभने यो प्रुभन पनि हो। यो तपाईँको 2018 देखिको चाहिँ जुन अहिले 2017 या 18 देखिको जुन अहिले वर्ल्ड चलिरहेको छ नि, यो वर्ल्ड भनेको चाहिँ हेम्प वर्ल्ड भन्छ कि यसलाई। कुनै पनि व्यक्तिले आजको दिन हेम्पबाट प्रडक्ट भएको एउटा चिज पर डे खाँदैन भने he is not a perfect human being भन्छ कि। त्यसले तपाईँको के गर्छ, स्किनदेखि लिएर तपाईँको मेमोरी लसदेखि लिएर तपाईँलाई लागेका रोगहरूदेखि लिएर त्यो सबैलाई त्यसले कन्ट्रोलमा ल्याउँछ। लुगा हेम्पको, चक्लेट हेम्पको, पानी हेम्पको, बियर हेम्पको, स्याम्पूहरू हेम्पको, कस्मेटिक सारा हेम्पको, everything is product by hemp. हाम्रो मार्केट भनेको लोकल मार्केट पनि होइन, हामी नेपालमा त्यसको प्रडक्सन लिँदैनौँ। त्यो प्रडक्सन भनेको तपाईँको अमेरिकन र क्यानेडियन र युरोपियन मार्केट मात्र हो। यो बोटको गाँजा भने स्मोकिङ गर्नलाई एकदम बेस्ट, र यसलाई सबै चिजबाट पिनेर यसलाई रस निकाल्न सक्यो भने यसको एउटा जुस बन्छ। यो गाँजा न अमेरिकन मार्केटमा जान्छ, न युरोपियन मार्केटमा जान्छ, यो गाँजा पनि इन्डियन मार्केटमा स्मोकिङको लागि जान्छ। नेपालमा आजको दिन गाँजा सर अमेरिकाबाट स्मग्लिङ भएर नेपाल आउँछ। आजको दिन अमेरिकन गाँजाहरू नेपालमा आइरहेको छ, युरोपियन गाँजाहरू नेपालमा आइरहेको छ, क्यानेडियन गाँजाहरू नेपालमा आइरहेको छ। That is scientifically proof. त्यसमा चाहिँ उनीहरूले केमिकलदेखि लिएर त्यसमा मिनरल्सदेखि लिएर सबै चिज राखेर त्यो उनीहरूको गाँजा हुन्छ कि। यो गाँजा भन्ने चिज तपाईँको नेपालको वन मन्त्रालय अन्तर्गत पर्छ, किन जडीबुटी भएमा यसलाई राखिएको छ। यसलाई जडीबुटीमा नराखिएको भए त यसलाई नर्कोटिक भनेर राखिन्थ्यो नि त, गृह मन्त्रालय अन्तर्गत राख्यो। किन त यसलाई वन मन्त्रालयमा लगेर राख्यो भन्दाखेरि यो जडीबुटी हो है भनेर। यसको औचित्य छैन म भन्दिनँ, यो गाँजा एक्सपोर्ट हुँदैन मैले भने तपाईँलाई। अलि वर्ष अगाडि म 5 वर्ष 6 वर्ष अगाडि म अमेरिकामा थिएँ, मेरो बच्चा फ्यामिली उतै भएको हुनाले त्यहाँ जाँदाखेरि चाहिँ मैले यो हेम्प भन्ने चिजको बडो ठुलो मार्केटिङ देखेँ। जहाँ जानु छ हेम्प भन्नु छ, सबैको मुखमा हेम्प होइन, जहिले अहिले जो पनि मान्छे हामी नेपालीले गाँजा गाँजा भने जस्तो त्यहाँ हरेक व्यक्तिहरू हेम्पको बारेमा कुरा गर्थे कि। मैले हेम्प भनेपछि त मैले बुझेँ गाँजा हो भनेर, र यसको प्रडक्सन के हो त भनेर मैले यसको लागि ठुलो रिसर्च गरेँ। यसको रिसर्च गर्दाखेरि मलाई सबभन्दा पहिला मलाई केबाट मद्दत भयो भने मैले क्यालिफोर्निया मारिवाना क्लबमा मैले यसको अट्याचमेन्ट पाएँ, मैले गुगल गर्दा पाएँ र मैले त्यसको एउटा मेम्बरसिप लिन पाएँ र उसले मलाई धेरै चिजहरूमा उसले मलाई गाइडेन्स गर्यो होइन। मारिवानाको प्रडक्ट हो, मारिवाना यस्तो हुन्छ, मारिवानाको सबभन्दा ठुलो प्रडक्सन भने वर्ल्डमा अहिले चाइना हो होइन, कम्युनिस्ट कन्ट्री पनि चाइना हो। तर चाइनाभन्दा पनि पहिला मारिवानालाई चाहिँ बजारमा चिनाउने इजरायल हो। मारिवाना भनेको चिज दुईवटा हुन्छ हेर्नुहोस्, एउटा मारिवाना भनेको चिज गाँजा तान्ने, शुद्ध गाँजा तान्नेलाई मारिवाना भन्छ हेर्नुहोस्, जो मान्छे शुद्ध मारिवाना तान्छ त्यसलाई गाँजा तान्ने भन्छ। र अर्को मारिवाना भनेको चाहिँ मेडिसनमा, त्यही मारिवानालाई चाहिँ मेडिसन पनि बनाउँछन्। हामीले जस्तै गाँजा भन्छौँ र त्यही गाँजालाई हामीले मेडिसन पनि बनाउँछौँ नि होइन। अङ्ग्रेजीमा यिनीहरूले मारिवाना भन्छ होइन, अब त्यो मारिवाना भन्दा हुन्छ मारिवानाबाट हेम्प भयो होइन। हेम्प भनेको एक्चुली तपाईँको हेम्प भनेको गाँजाको बोटलाई हेम्प भन्छ क्या, बोटलाई चाहिँ एक्चुअली हेम्प भन्छ। मारिवाना चाहिँ त्यसको निस्केको फ्लावरलाई मारिवाना भन्छ, बोटलाई हेम्प भन्छ। बुझ्नु कि यो साथ शब्द धेरैलाई चलाएको छैन होला। बोटलाई हेम्प भन्छ र हेम्प क्लोथ भन्छ, हेम्प कार्पेट होइन, हेम्प सोप होइन, त्यो बोटको रसबाट त्यो बोटको चिजहरूबाट बनेकोलाई हेम्प भन्छ होइन। मलाई यो चिज चिन्ने त मैले अमेरिकामा देखेर मैले यसको एउटा क्रेजिनेस लिएको हो होइन। अमेरिकामा सबैको मुखमा हेम्प हेम्प भएर मैले यसको क्रेजिनेस लिएको हो र मैले नेपालमा आएर यसको लागि धेरै रिसर्च गरेँ। नेपालमा मलाई तपाईँको क्यालिफोर्निया हेम्प मारिवाना क्लबले मलाई धेरै सपोर्ट गर्यो र मसँग मेरो जुन अहिले नेपालमा इन्ट्रेस्टेडहरू भएका मेरा साथीहरू जुन बायरहरू छन् उहाँहरूले पनि मलाई धेरै चिज हेल्प गर्नुभयो। यसको मसिन यस्तो हुन्छ, यसको बोट यस्तो हुन्छ होइन, त्यो पिक्चर्सहरू पनि मसँग छ, यसलाई कसरी रोप्ने होइन, यसको किताबहरू उहाँहरूले मलाई धेरै चिजहरू मलाई दिनुभयो, जुन किताब तपाईँ सायद युट्युबतिर पनि पाउनुहुन्न होला होइन। त्यो किताबहरू सबैलाई मैले समेटेर मैले एउटा किताब समेट्दाखेरि त हामीसँग त 400-500 पानाको किताब भयो। त्यसलाई कसरी समेट्ने भन्दाखेरि मैले त्यसलाई एउटा छोटो मोटो तरिकाले मिठो तरिकाले हामी दुई चारजना मिलेर त्यसलाई इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गऱ्यौँ। त्यो नेपाली ट्रान्सलेट गर्न पनि हामीलाई बहुत गाह्रो भयो, किनभने तपाईँको इङ्ग्लिस वर्डलाई नेपाली वर्डमा ट्रान्सलेट गर्न बहुत गाह्रो भयो। कति चाहिँ हामीले त्यसमा इङ्ग्लिस वर्ड नै राख्दैछौँ त्यही भएर होइन। र त्यसपछि हामीले मारिवानाको लागि हामीले वर्ल्डमा कहाँ कहाँ लिगल छ त होइन भन्दाखेरि यसको संसारमा सबभन्दा ठुलो एक्सपोर्टर्स को हो त, र आज संसारमा गाँजाको डिमान्ड किन यसरी बढिरहेछ भन्दाखेरि साइन्टिस्टहरूले यसको इन्भेन्टर भनेको इजरायलको साइन्टिस्टहरूले यसको लागि ठुलो रिसर्च गर्यो। रिसर्च गरेर उनीहरूले चाहिँ यति पत्ता लगायो कि हेम्पबाट बनेको औषधि र हेम्पको जुसबाट बनेको कुनै पनि प्रडक्टको चिजहरूले र यसलाई खाँदाखेरि जिउमा कुनै पनि साइड इफेक्ट हुँदैन र यो बजारमा हामीले उनीहरूले ल्याउन सक्यो भने चाहिँ यसको ठुलो मार्केट छ भन्ने कुरा पत्ता लगाउने इजरायलीहरू। र इजरायलले त्यसलाई कहाँ रिसर्च गर्यो त? उनीहरूले आफ्नो सानो एउटा ल्याबमा रिसर्च गर्यो यसलाई, यो मान्छेको लागि एकदम राम्रो चिज छ भनेर, एउटा ह्युमनको लागि। र कहाँ यसलाई प्र्याक्टिकल गर्ने भन्दा चाहिँ यो यसको सारा टेस्टलाई ल्याएर उसले अमेरिकामा प्र्याक्टिकल गर्यो। अमेरिकाको ठुलो साइन्टिस्टहरूले यसलाई लिएर आयो र उनीहरूसँग डिस्कसन गर्दै गयो, उनीहरूले प्र्याक्टिकल गर्दै गयो, उनीहरूले रोप्दै गयो। अनि यो पनि अमेरिका कुन ठाउँमा गर्ने भन्दाखेरि क्यालिफोर्निया। अमेरिकामा एउटै देश हो कि जहाँ सधैँ सदाबार गाँजा किन्न पाइने ठाउँ हो त्यो क्यालिफोर्निया। अमेरिकामा जतिसुकै कानुन बने पनि क्यालिफोर्नियामा गाँजालाई रोप्न र खानालाई एउटा सीमित ठाउँमा खान र रोप्नलाई चाहिँ कहिले पनि प्रतिबन्ध भएन।
हामी पशुपतिनाथ गए जस्तो।
अमेरिकामा क्यालिफोर्नियामा गाँजाको सदाबार त्यहाँको एउटा ठुलो चहलखेल छ र त्यहाँ सदाबार गाँजा पाइन्छ र सदाबार तपाईँले गाँजा किन्न खान पाउनुहुन्छ क्यालिफोर्नियामा। त्यसमा अरू अरू स्टेटहरूमा त प्रतिबन्ध धेरै लाग्यो, कडा धेरै भयो र क्यालिफोर्नियाको स्टेटमा यो कहिले पनि प्रतिबन्ध भएन। र उनीहरूले कहाँ ल्याउने तपाईँलाई रोप्नु भने कहाँ गर्नुपर्छ भन्दा चाहिँ उनीहरूले क्यालिफोर्नियामा टेस्ट गर्यो। क्यालिफोर्निया उनीहरूले यसरी टेस्ट गर्यो कि गभर्मेन्टबाट स्वीकृति लिएर र त्यो ग्रिन हाउस अझ पनि ती छ होइन, त्यो ग्रिन हाउसमा उनीहरूले अहिले त धेरै ठुलो बनाइसक्यो, उनीहरूसँग अहिले त 25-30 हजार हेक्टर जग्गामा उनीहरूले गरिरहेको छ। र उनीहरूले त्यहाँ रिसर्च गर्दा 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 अनिखेरि यसलाई चाहिँ प्र्याक्टिकली लिएर आयो। र प्र्याक्टिकली लिएर आउँदाखेरि तपाईँको सञ्जय गुप्ता भन्ने एकजना इन्डियन डक्टर्स हुनुहुन्छ। He is the only one person doctors who is going so depth. यसको सञ्जय गुप्ताजी डाक्टर साहब चाहिँ उहाँको एकदम डेप्थमा जानुभयो गाँजाको लागि, यो कति इफेक्टेड छ, यसले कति मान्छेको लागि गर्छ भने उहाँहरूले पनि यसलाई चाहिँ प्रुभन गर्नुभयो कि यो गाँजाले चाहिँ मान्छेलाई कुनै पनि ह्युमनलाई साइड इफेक्ट हुँदैन र यसले तपाईँको सबभन्दा पहिला गाँजाको बारेमा पत्ता लगाएको यसले केले चाँडै कन्ट्रोल गर्छ भन्दाखेरि छारे रोगलाई है। छारे रोग लागेको बच्चाहरूलाई सबभन्दा पहिला गाँजा खान दिएको 6 हप्तामा बच्चालाई फेरि छारे रोग लागेन, त्यो बच्चा रिकभर भयो है। त्यसै क्यानाडामा आजको दिन बच्चालाई छारे रोग लाग्यो भने गभर्मेन्टले अप्रुभ गरेको छ कि हेम्प ओइल खुवाउनु भनेर, that is approved. छारे रोग लागेको बच्चाहरूले चाहिँ हेम्प ओइल उसको फ्यामिली जतिखेर किने पनि खुवाउन सक्छ होइन। अरूको लागि कुनै टेस्ट गर्नु पर्ला, केही चिज गर्नु पर्ला मेडिकल लिनलाई। तर अहिले तपाईँको चाहिँ यो टाइमले यति यो गाँजाको लागि चाहिँ मान्छेले यति चिज यसमा प्रुभन रिसर्च यति धेरै गरिसक्यो कि अब गाँजा कुनै पनि व्यक्तिले खाएर यसको कुनै पनि साइड इफेक्ट हुँदैन र यसले तपाईँको more than 100 disease, तपाईँले आफूले सम्झिन सक्नुभएको जति पनि डिजिज छन् या हेरिडिटीबाट आएको डिजिज होइन, जस्तै तपाईँको सुगर होइन, डायबिटिजहरू, ब्लड प्रेसरहरू, अल्जाइमर्सहरू जुन हेरिडिटीबाट आएको र हेरिडिटी बिनाको रोगहरू पनि छन् धेरै, क्यान्सर रिलेटेड पेनहरू, त्यो रोगलाई पनि यो मान्छे आजकल यसलाई युज गर्न थालेको छ। किनभने यो प्रुभन पनि हो। किनभने डायबिटिक लागेको मान्छे त हामीले धेरैलाई खुवाइसक्यौँ, उनीहरूको डायबिटिक कन्ट्रोल छ होइन। प्रेसर लागेर छटपटिया मान्छेहरूलाई पनि हामीले खुवाइरहेछौँ होइन, जुन मेरो प्रडक्ट हेम्प ओइल चाहिँ खुवाइरहेछौँ र उनीहरूको प्रेसर एकदम कन्ट्रोलमा छ होइन। यो चाहिँ आजको दिन वर्ल्डमा मेडिकल्ली प्रुभन चिज हो। र एउटा चाहिँ तपाईँले के भन्छ, हरेक वर्ल्डमा हरेक चिजको एउटा क्रेज हुन्छ कि होइन। पहिला मारिवाना खाने क्रेज थियो होला, त्यसपछि एलएसडी ड्रग आयो, त्यसपछि इन्जेक्सन, यो क्रेज आयो मान्छेहरूलाई ठुलो यसले इफेक्ट गर्यो, दुनियाँ छ नि होइन, हरेक चिजको एउटा क्रेज हुन्छ यङ्स्टरमा। तर आजको दिन हेम्प वर्ल्ड भन्छ कि यसलाई, यो तपाईँको 2018देखिको चाहिँ जुन अहिले 2017 या 18देखिको जुन अहिले वर्ल्ड चलिरहेको छ नि, यो वर्ल्ड भनेको चाहिँ हेम्प वर्ल्ड भन्छ कि यसलाई। जो मान्छेले कुनै पनि व्यक्तिले आजको दिन हेम्पबाट प्रडक्ट भएको एउटा चिज पर डे खाँदैन भने he is not a perfect human being भन्छ कि होइन। उसले एउटा प्रडक्ट खानुको लागि उसको एउटा जस्तै केक खाऊ, कोक खाऊ, बियर खाऊ, स्याम्पो खाऊ, पानी खाऊ, what ever it is, उसले एउटा प्रडक्ट युज गर्नुपर्छ अरे क्या आज। त्यसले तपाईँ के गर्छ, स्किनदेखि लिएर तपाईँको मेमोरी लसदेखि लिएर तपाईँले लागेका रोगहरूदेखि लिएर त्यो सबैलाई त्यसले कन्ट्रोलमा ल्याउँछ। आजको दिन वर्ल्डमा सबैभन्दा धेरै प्रडक्सन भएको चिज भने हेम्पबाट भएको चिज हो होइन। तपाईँले कुनै कोक देख्नु भएको छ, कुनै पानी देख्नु भएको छ जुन पानीमा तपाईँको यो के अरे एलोप्याथी औषधिहरू मिक्स भएको, जस्तै हेडेक लुज हुने, एस्प्रिन भएको वाटर खान पाउनुहुन्न नि, होइन? एस्प्रिन भएको कोक या कुनै चिज भएको कोक खान पाउनुहुन्न नि। तर आजको दिन तपाईँले हेम्पको यस्तो मार्केट भयो कि कुनै पनि चिज यस्तो छैन कि जुनमा हेम्प मिक्स नभएको। हामीले त्यहाँ देख्न पाउँदैनौँ, किन हामी कहाँ त्यो चिज छैन, किन हामी कहाँ गभर्मेन्टले त्यो चिजहरूलाई धेरै लिगलाइज गरेको छैन। आजको दिन तपाईँ अमेरिका, युरोपतिर कुनै पनि ठाउँमा जानुहोस्, everything is made by hemp. लुगा हेम्पको, चक्लेट हेम्पको, पानी हेम्पको, बियर हेम्पको, स्याम्पूहरू हेम्पको, कस्मेटिक सारा हेम्पको, everything is product by hemp. त्यस कारण मैले तपाईँलाई भने आजको यो हेम्प वर्ल्डमा कुनै पनि यस्तो व्यक्तिले दिनको एउटा हेम्पबाट प्रडक्ट भएको चिज खाएन भने he is not a real human being भन्छ कि। किन तपाईँको बडीमा त्यति चिज फाइदा गर्छ कि यसले। मानिसले त बुझ्नुपर्छ अब हेम्पको लागि। म एक्चुअली हेर्नुहोस्, मैले नेपाल मार्केटमा अलिअलि मैले हेम्प सिड ओइल भन्ने बेच्छु। हेम्प सिड ओइल भनेको भाङको यो लोकल गाँजाको गेडाको तेल मात्र बेच्छु, अरू म चिज युज गर्दिनँ, होइन? त्यो तेल चाहिँ मेरो एक्सपोर्ट हुँदैन। को हामीले एउटा रेन्ज अफ स्ट्यान्डर्ड्स हामीले नेपालमा त्यो दिन सक्दैनौँ। र त्यसले हामीले के गर्छौँ भने that is 100% safe for eating, र त्यसले 100% तपाईँको जिउमा कुनै पनि किसिमको रोग छ, डायबिटिक छ, हरेक चिजका रोगहरू छन्, तपाईँ अल्जाइमर छ, तपाईँ फ्यामिलीमा क्यान्सर छ, कुनै पनि टाइपको रोग छ भने त्यसले तपाईँलाई डिक्रिज चाहिँ डेफिनेटली गर्छ। त्यसले घटाउन चाहिँ त एभ्रिथिङ तपाईँको चाहिँ यसले घटाउँछ, तपाईँको कोलेस्ट्रोल लेभलदेखि र सबै चिज घटाउँछ। तर not a one bottle in a month. एक बोतल खाएँ मलाई केही पनि घटेन भन्ने चिज होइन। र तपाईँले एउटा चिज के भने तपाईँले त्यो चिजलाई रेगुलर दिनको एक चम्चा खानुपर्छ, टेक फर 1 इयर, अनि पो घट्छ, होइन? एलोप्याथी जस्तो अहिले खाएर टाउकोदेखि भरे निको चाहिँ हुँदैन। तर तपाईँले लङ टर्म खानुहुन्छ नि जब, जस्तै मैले खान थालेको 1.5 वर्ष भइसक्यो, होइन? मैले खान थालेको 1.5 वर्ष भइसक्यो, मलाई अहिलेसम्म कुनै पनि साइड इफेक्ट छैन। I am doing more active work than before. पहिलाको भन्दा मैले धेरै एक्टिभ छु, होइन? म गाँजा खेतीमा इन्ट्रेस्टेड छु। म सानो अमाउन्टको खेती म गर्दिनँ। मेरो अमाउन्ट, हामी धेरै ठुलो अमाउन्ट इन्भेस्टर हौँ हामी नेपालमा गाँजा खेतीलाई। हामीले मिनिमम गभर्मेन्टसँग लिने भनेको 1 लाख हेक्टर हो। 1 लाख हेक्टरभन्दा घटीमा हामीलाई गाँजा पोसाउँदैन, होइन? त्यो भने 90,000 बिघा जस्तो हुन्छ, होइन? एउटै सिङ्गल भागमा होइन कि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा 10-10 हजारको तपाईँको 9-9 हजार बिघाको एउटा एउटा हामीले स्पट लिएर हामी गर्छौँ, होइन? हामीले रोप्ने गाँजा भनेको नेपालको लोकल गाँजा हामी कुनै पनि युज गर्दैनौँ। यो वाइल्ड गाँजा हो। यो गाँजाको वर्ल्डमा केही पनि डिमान्ड हुँदैन। यो गाँजा भनेर चाहिँ तपाईँ खालि स्मोकिङलाई हो। बिसाइड that त्यसको हेम्प क्लोथहरू बनाउने र त्यसको गेडाको तेल बनाउने हो, होइन? यसको कुनै पनि प्रडक्ट वर्ल्डमा एक्सपोर्ट हुँदैन। गाँजै रोप्ने हो, तर हामीले रोप्ने गाँजा भनेको चिज ओन्ली फर मेडिसिन हो। हामीले रोप्ने गाँजाको 10,000 हेक्टरभित्र हाम्रो प्लान्टेसन त्यहीँभित्र हुन्छ, हाम्रो टोटल फ्याक्ट्री त्यहीँभित्र लाउँछौँ हामी, हाम्रो टोटल म्यान पावर्सहरू त्यहीँभित्र हुन्छ। र हामीले रोप्ने गाँजा, स्पेसली मैले रोप्ने गाँजाको स्मोकिङ पनि गर्न मिल्दैन र त्यसको गेडा पनि आउँदैन। त्यो हामी काट्छौँ, हामी 8 देखि 10 हप्तामा गाँजालाई काट्छौँ र रोपेर त्यसलाई हामी सिधै विश्लेषण गर्छौँ। हाम्रो ठुल्ठुलो डिस्टिलेसन प्लान्ट हुन्छ, होइन? हामी एभ्री डे त्यसमा डिस्टिलेसन गर्छौँ। डिस्टिलेसन गरेको भने चाहिँ तलबाट CO2 gas दिन्छौँ। CO2 gas दिएर चाहिँ माथि पानीलाई उमालेको हुन्छ र वाटरलाई दुइटा मिलाएर त्यसको पातबाट ठाउँमा पानी झार्छ हामी। त्यो पानीलाई फेरि फिल्टरेसन गर्छौँ र त्यो फिल्टरेसन प्लान्ट चाहिँ पानी मात्र हामी बेच्ने हो। हाम्रो मार्केट भनेको लोकल मार्केट पनि होइन, हामी नेपालमा त्यसको प्रडक्सन लिँदैनौँ। त्यो प्रडक्सन भनेको तपाईँको अमेरिकन र क्यानेडियन र युरोपियन मार्केट मात्र हो। त्यो चाहिँ तपाईँको आजको दिन हेम्पको खानामा लगाउँछौँ, हेम्पको औषधिहरू बनाउन लगाउँछौँ, हामी हेम्पको कोकमा मिसाउँछौँ। त्यो मार्केट चाहिँ वर्ल्डमा ठुल्ठुलो कुनै पनि कम्पनीजहरूले हामीसँग किन्छ, त्यो उनीहरूलाई सप्लाई गर्छ हामी। होइन, गाँजा खेती किनेर सम्पन्न त डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ। अब यो लोकल गाँजा बेचेर चाहिँ वर्ल्डमा कहीँ पनि सम्पन्न हुँदैन।
यो गाँजाको काम किन हामीसँग भयो?
यो गाँजा कुनै काम छैन, यो गाँजा कुनै पनि ठाउँमा एक्सपोर्ट हुँदैन। यो गाँजा ओन्ली फर स्मोकिङ। यसको लुगा बनाउनुहोस् र यसबाट निस्किने चिजको तपाईँ गेडाबाट तेल बनाउनुहोस्, द्याट्स। त्योभन्दा माथि गाँजा कुनै पनि काम हुँदैन, औषधि प्रयोजनलाई पनि हुँदैन गाँजा। This is not medically treated गाँजा।
हाम्रोमा भएको गाँजा।
नेपालको गाँजा हेर्नुहोस्, 18 फिट बोटको लामो गाँजा हो। यो बोट मिनिमम 12 फिटको हुन्छ र म्याक्सिमम् 15 देखि 18 फिटसम्मको बोट हुन्छ, होइन? यो बोटको गाँजा भने स्मोकिङ गर्नलाई एकदम बेस्ट र यसलाई सबै चिजबाट पिनेर यसलाई रस निकाल्न सक्यो भने यसको एउटा जुस बन्छ, जुन जुसलाई तपाईँले फिल्टराइजेसन गर्नुभयो भने तपाईँले हेम्प जुस भनेर बेच्न सक्नुहुन्छ, होइन। जस्तै यहाँ के के जुसहरू धेरै रियल जुस, यो जुस भने जस्तै तपाईँले यसलाई चाहिँ यसमा चाहिँ टिएचसी या सिबिडीलाई धेरै कम गरेर बेच्न सक्नुभयो भने यसमा चाहिँ के के पेलिन्छ, यसलाई सबै पेल्दाखेरि यसमा गेडा पनि पेलिन्छ, यसको माथिको फ्लावर पनि पेलिन्छ, यसको बोट पनि पेलिन्छ, यसको जरा पनि पेलिन्छ। त्यो सबैलाई मिलाएर तपाईँले पेल्दाखेरि एउटा जुस निस्किन्छ, एउटा ग्रिन जुस भन्ने निस्किन्छ, होइन। त्यो जुस भनेको चाहिँ तपाईँको अरू जुसहरूमा चाहिँ यसलाई चाहिँ सर्टन पर्सेन्टेज यसलाई राखेर चाहिँ हेम्प जुस भनेर बजारमा आजकल बेचिरहेको हुन्छ, जुन तपाईँले बजार युरोप मार्केटमा तपाईँले पाउनुहुन्छ। त्यो जुस चाहिँ यसबाट बन्छ, यस्तो टाइपको प्लान्टबाट पनि बन्छ, होइन। त्यो जुस बनाउन सक्नुहुन्छ। हामीसँग नेपालमा भएको गाँजाको त हेर्नुहोस्, यसको त इकोनोमिक भ्यालु भन्ने चिज त भोलि वर्ल्डको मान्छेले किन्ने भनेपछि मात्र भ्यालु हुन्छ वर्ल्डको मान्छेले। तर यो गाँजा आजको दिन यो गाँजालाई एक्सपोर्ट गरेर कमाउँछ भने जो मान्छे सपना देखाएको छ, that is totally रङ। यो गाँजा एक्सपोर्ट हुँदैन वर्ल्डमा। म तपाईँलाई आजको दिन लेख्छु, यो गाँजा एक्सपोर्ट हुँदैन। यो गाँजा न अमेरिकन मार्केटमा जान्छ, न युरोपियन मार्केटमा जान्छ, यो गाँजाको पनि इन्डियन मार्केटमा स्मोकिङको लागि जान्छ। र हामीले जुन तरिकाले गाँजा रोपेको छौँ नि, that is totally wild गाँजाहरू हो कि यो वाइल्ड गाँजा भएको हुनाले यो कहीँ पनि एक्सपोर्ट जाँदैन। गाँजालाई रोप्नलाई एउटा सर्टेन चिज यसको स्ट्यान्डर्ड छ, यसलाई पानी हाल्नेदेखि लिएर यसको मल हाल्नेदेखि लिएर हरेक चिजको स्ट्यान्डर्ड हुन्छ, होइन। अब यो गाँजाको पनि तेल बजारमा निस्केर खान्छन् मान्छेले। यो टाइपको गाँजा अमेरिकामा पनि रोपेको छ, होइन। अमेरिकामा तपाईँको क्यानाडामा मैले चिनेको साथीले 8000 हेक्टरमा रोपेको छ यही टाइपको गाँजा, योभन्दा बेटर क्वालिटीको गाँजा, तर वाइल्ड गाँजा, उसले चाहिँ वाइल्ड गाँजा रहेको छ, होइन, 8000 हेक्टरमा। उनीहरूले चाहिँ यो गाँजाको चाहिँ टोटल लिएर आउँछ र यसको फ्लावर टिप्छ, होइन। यसको फ्लावर काटी टिपेर चाहिँ गभर्मेन्टलाई उनीहरूले भनेको स्ट्यान्डर्ड ठाउँमा बेच्छन्, होइन। बाँकी चाहिँ यसको चाहिँ रस निकाल्छ उनीहरू, उनीहरूको काम नै रस निकाल्ने हो। यसलाई टोटल पेलेर रस निकाल्छ, रस निकालेर उनीहरूले चाहिँ यो जुस फ्याक्ट्रीहरूलाई बेच्छ। वर्ष करोड उहाँ पोलिटिसियनलाई दिनुहोस् न, पुरै देशै उहाँलाई दियो भयो भने देशै पुरै, होइन। 1 करोड हिसाबले 1 रोपनी 1 बिघा हो भने हामी कति कमायो भन्नुहोस् त, भोलि त कसले काम गर्ने? यो सबै अब मैले कसले बोल्नुभयो कसरी बोल्नुभयो त्यो मलाई थाहा भएन सर, होइन। तर एउटा चिज म के भन्छु भने नि, कुनै पनि यस्तो बिजनेस छैन कि जुन बिजनेस 1 रोप बिघामा 1 करोड रुपियाँ वर्ष कमाउने। गाँजाले त्यति कमाउँदैन। मैले एउटा क्यालकुलेसन पनि किताबमा लेखेको छु, एउटा परिवारले एक रोपनीमा यो वाइल्ड गाँजा, है सर, यो वाइल्ड गाँजा रोप्ने र यसको फ्लावर टिप्ने, भने फ्लावर्स भनेको तपाईँको स्मोकिङ गर्ने, यसको फ्लावर टिप्ने र यसको गेडा झार्ने र यसलाई पिलेर रस निकाल्दाखेरि एउटा परिवारले एक रोपनीमा 35 देखि 40 हजार रुपियाँ दाम कमाउँछ। That 100%। एक रोपनीमा तपाईँको यो 25 देखि 30 पाथी निस्किन्छ दाना। बोट तपाईँको 500 भन्दा बढी लाग्दैन बोट, त्योभन्दा बढी लाउन गाह्रो हुन्छ, किन हरेक बोट 3 फिटको डिस्टेन्समा रोप्नै पर्छ, त्यसलाई भोलि मलजल गर्नु। यो त अहिले वाइल्ड छ, यसको पर्सेन्टेज कम हुन्छ, होइन। त्यसमा लाउने मलहरू लाएर रोप्नु भने तपाईँको 25 देखि 30 पाथी गेडा निस्किन्छ, बाँकी बोटको जुस बनाउने हो। स्मोकिङ गर्ने पनि त्यसमा मिक्स गरेर जुस बनाउने हो, या स्मोकिङ गर्ने तपाईँले गभर्मेन्टले बेच्दै छुट्टै लिएर अरू कुनै कम्पनीलाई बेच्ने हो, होइन। नेपालमा आजको दिन गाँजा सर अमेरिकाबाट स्मग्लिङ भएर नेपाल आउँछ। आजको दिन अमेरिकन गाँजाहरू नेपालमा आइरहेको छ, युरोपियन गाँजाहरू नेपालमा आइरहेको छ, क्यानेडियन गाँजाहरू नेपालमा आइरहेको छ। यो क्वालिटी गाँजा तपाईँको आजको दिन स्मोकिङ मान्छेले गर्छन्, तर जुन बाहिरको गाँजा जुन नेपालमा आउँछ नि, स्मग्लिङ भएर त जहाँबाट पनि आउँछ नि, त्यो गाँजा is 100 times better than this गाँजा। That is scientifically proof. त्यसमा चाहिँ उनीहरूले केमिकलदेखि लिएर त्यसमा मिनरल्सदेखि लिएर सबै चिज राखेर त्यो उनीहरूको गाँजा हुन्छ कि। यो गाँजा तपाईँको अहिले यो बजारभरि यो तपाईँको अहिले गल्लीमा हेर्नुहोस् न, होइन, आउट अफ कन्ट्रोल भएको गाँजा त हामीले कति देख्थ्यौँ नि, होइन, हामी सानो हुँदै गाँजा देख्थ्यौँ। तर मैले पनि त्यही सोच्थेँ क्या पहिला, नेपालको गाँजा चाहिँ अब एक्सपोर्ट हुन्छ, नेपालमा गाँजा धेरै खेती छ, नेपालमा ल्यान्ड धेरै छ, नेपालमा गाँजा धेरै, तर यो गाँजा कुनै पनि गाँजा चाहिँ एक्सपोर्ट चाहिँ हुँदैन।
अहिले नै गल्लीमा पाइन्छ नि।
तपाईँ चाहे यसको एउटा लुगा बनाउन सक्नुहुन्छ या जुस कसैले किन्छ भने ओके, जुस कम्पनीहरूले त्यो स्ट्यान्डर्डको तेल चाहिँ भन्नुपर्छ, त्यो स्ट्यान्डर्डको जुसमा। त्यहाँदेखि हामीले पनि योपालिदेखि तपाईँको गाँजाको हामीले चाहिँ भेराइटिज बनाउँदैछौँ। जस्तै गाँजाको तपाईँको अहिले हामीले जुन भाङको जुस तपाईँको ओइल बनाइरहेको छौँ नि, हेम्प सिड ओइल, हामीले मसिन नेपालमा यो मसिन पाउँदैन, यो मसिन पनि हामीले बाहिरबाट अर्डर गरेर लिएर आएको हो स्पेसली यसलाई पेल्नलाई। र यसको फिल्टरेसन प्लान्टहरू छ। र अब यो पालिदेखि चाहिँ अब हामीले चाहिँ अलिकति फिल्टरेसन प्लान्टमा जाँदैछौँ हामी, यसलाई फिल्टर गर्ने, यसको क्वालिटी राम्रो निकाल्ने। र हाम्रो एउटा एउटा ब्याचको हामी टेस्ट गर्छौँ। जस्तो हामी एउटा ब्याच भन्दा तपाईँको हामीसँग एक पालि पेल्दाखेरि हामी तपाईँको 2 क्विन्टल 3 क्विन्टल पेल्छौँ, त्यसको ब्याच टेस्ट गर्छौँ कि यो गाँजा चाहिँ इटेबल छ कि छैन, यो गाँजामा जस्तो अब हामी तपाईँको यसको ओमेगा कति छ, ओमेगा 3 कति पर्सेन्ट छ, ओमेगा 9 ओमेगा 6 यसमा जुन पाइन्छ नि हैन, ओमेगा 9 को पर्सेन्टेज भेरी लेस हैन, त्यो पर्सेन्टेज हामी छुटाउन सक्दैनौँ किन हामीसँग त्यत्रो ठुलो ल्याब छैन, सानो ल्याब हो। Is eatable र नन इटेबल। नेपालमा गाँजा बेल्ट उब्रिने भने 2500 देखि सी लेभल हो, 2500 मिटरदेखि सी लेभल हो। त्योभन्दा माथिको गाँजालाई चाहिँ त्यति भ्यालु हुँदैन, त्यसको गाँजाको ग्रोथ कम हुन्छ नि। गाँजा एउटा चिज कस्तो हुन्छ, व्यापारीले के हुन्छ भने तपाईँको गाँजा रोपेको 8 हप्ता मैले काट्नुपर्छ, 8 हप्तामा त्यसको टोटल त्यसलाई त्यसमा चाहिने मिनरलदेखि त्यसमा सबै चिज त्यो गाँजाको बोटमा आइसक्नुपर्छ। त्योभन्दा माथि गयो भने त्यसको 2 महिना फेरि लस हुन्छ, किन त्यसलाई यसलाई काटिसकेपछि सँगसँगैबाट अर्को प्लान्टेसन लगाइसकेको हुन्छ, उसले प्लान्ट सँगै रोप्दा हुन्छ, उसले एउटा काटेर झिक्ने बित्तिकै अर्को प्लान्ट लगाइसकेको हुन्छ कि त्यसमा। यो सबै मेसिन हो, यो हामी सबै मेसिनले गर्छौँ, हामी म्यान पावरहरू पनि त्यति नै युज गर्छौँ। तर मैले भनेको कुरा चाहिँ गभर्मेन्टलाई के हो भने गाँजाको लोकल मार्केट हेर्नु हुँदैन। लोकल मार्केटमा हामी जिरो छौँ, हामीसँग गाँजाको लाई स्मोकिङ गर्न 2% अफ मान्छे पायो होला, 3% अफ मान्छे पायो होला, त्योभन्दा माथि हामीसँग प्रोडक्सन हुँदैन। र गाँजा यस्तो मान्छेले रोप्नुपर्छ जुन मान्छेसँग बायर छ, जो बायरले यहाँ इन्भेस्ट गर्न सक्छ। भोलि एबिसिडी सबैले गाँजा रोप्यो भने त्यो गाँजाको के भ्यालु हुन्छ? र अस्ति तपाईँलाई अमेरिका ठुलो क्राइसिस छ, म तपाईँलाई किताब पनि देखाइदिन्छु। अमेरिकामा सबै 52 स्टेटले गाँजा रोप्थ्यो, 52 स्टेटले गाँजा रोप्यो, यति धेरै गाँजा भयो कि अमेरिका गाँजा किन्ने मान्छेको पनि छैन। अब वाइल्ड पनि रोप्दा छ सबै चिज, बिना ट्रेन मान्छेले रोप्यो सबै चिज। गभर्मेन्टले फ्री रोपेको छ भने गाँजालाई रोप्नु सुरु गरेर यसले आफ्नो खेत पनि जम्मैमा लाउनु थाल्यो, जहाँ जहाँ आफ्नो जे प्रपर्टी जम्मैमा गाँजा लाउनु थाल्यो हरेक व्यक्तिले। भोलि त्यसको मार्केट ठुलो, तर त्यो उसले त्यो मार्केटै पाएन। त्यो मार्केट लिनलाई गभर्मेन्टले के गर्नु पर्यो भन्दाखेरि उसले आफ्नो कन्ट्रीको जति पनि सानसानो नेबरहुड कन्ट्रीहरू छ नि त्यो ठाउँमा उसले सप्लाई गर्यो। कसरी सप्लाई गर्यो भने त्यो गाँजालाई त्यहाँ सप्लाई गरेर त्यसबाट सर्टेन चिज बनाएर अनि त्यसले फेरि आफूले इम्पोर्ट गर्न थाल्यो। कुनै पनि चिज तपाईँले प्रडक्सन गर्नुहुन्छ र कुनै पनि चिज तपाईँले त्यसलाई बजारमा बेच्नुहुन्छ भने त्यसको त बायर चाहियो नि। भोलि यहाँ वाइल्ड गाँजा निस्क्यो, सबैले गाँजा रोप्न थाल्यो, यो वाइल्ड गाँजा भने त भोलि त्यसको स्मोकिङ बाहेक केही पनि काम लाग्दैन। यो त भोलि के यसले त भोलि पब्लिकलाई नेगेटिभ इम्प्याक्ट मात्र दिन्छ। जस्तै मैले 10,000 हेक्टरमा गाँजा लगाउँछु भने 10,000 हेक्टरको म ट्याक्स पनि तिर्छु, 10,000 हेक्टरको गाँजाको जति पनि प्रडक्सन हुन्छ र एक्सपोर्ट ट्याक्स पनि म तिर्छु। एउटा घरमा 6वटा गाँजा लगाउँदैमा भोलि 6वटा गाँजा भनेको चिज त तपाईँको 15वटा होला, 20वटा होला, 50वटा होला, 100वटा होला, 1000वटा होला, त्यसलाई रेगुलेट गर्ने ठाउँ पनि छैन।
कसले रेगुलेट गर्ने?
अनि यो चाहिँ केमा छ, खालि स्मोकिङमा मात्रै जान्छ। स्मोकिङमा गयो भने त भोलिको यङ जेनेरेसनलाई इफेक्ट पर्छ। मेरो इन्ट्रेस्ट भनेको गाँजामा स्मोकिङपट्टि मलाई कुनै पनि इन्ट्रेस्टेड छुइनँ म, र म टोटल्ली यसको चाहिँ म नेपालमा मेडिसिन बनाउने, यसकोबाट मेडिसिन निकाल्ने र त्यो एक्सपोर्ट गर्ने। यसबाट मैले जुस बनाउँछु, यसबाट मैले धेरै चिज बनाउँछु हैन। यसको टोटल फ्याक्ट्री नेपालमा इस्टाब्लिस गर्ने हो। अहिलेसम्म त सरकारले त के भन्नु त के भन्नुहुन्छ, there is no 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 yes no no, yes पनि छैन नो पनि छैन, कानुनले त रोकेको छैन। नेपालमा एउटा चाहिँ तपाईँलाई के भने जुन तपाईँलाई मैले यो किताब देखाएँ, नेपालमा कुनै पनि व्यक्तिले चाहिँ मेडिकली प्रयोजनको लागि या तपाईँको यसलाई कुनै टेस्टको लागि हैन यसलाई उत्पादन गर्न पाउँछ। यसको उत्पादन गर्नलाई चाहिँ यो किन यो गाँजा भन्ने चिज तपाईँको नेपालको वन मन्त्रालय अन्तर्गत पर्छ, किन जडीबुटीमा यसलाई राखिएको छ हैन। यसलाई जडीबुटीमा नराखिएको भए त यसलाई नर्कोटिक भनेर राखिन्थ्यो नि त, गृह मन्त्रालय अन्तर्गत राख्यो। किन त यसलाई वन मन्त्रालयमा लगेर राख्यो भन्दाखेरि यो जडीबुटी हो है भन्यो, यो जडीबुटी हो तर तैँले खान पाउँदैनस् भनी भन्यो। जडीबुटी भनेपछि त खान पाउनु पर्यो नि, यो त लाइफ किलर होइन नि त, तैँले खान पाउँदैनस् भन्यो भने यो लाइफ किलर हो। जडीबुटी भनेपछि यो लाइफ किलर होइन के, म त दुईवटा चिज भन्छु नि होइन। यो चाहिँ गाँजा, तर हामीले वन मन्त्रालयमा गएर यसलाई चाहिँ मलाई गाँजा रोप्न देऊ नि त, म जडीबुटीको लागि जडीबुटी हो, म जडीबुटी उत्पादन गर्छु र मेरो बजार मार्केट छ, म बजार मार्केटमा बेच्छु र यसबाट म जडीबुटी बनाएर या कुनै चाहिँ मेडिसिन बनाएर म लोकल मार्केट गर्छु। गृह मन्त्रालयले के तपाईँ वन मन्त्रालयले के तपाईँले के गृह मन्त्रालयबाट लिनुपर्छ भन्छ होइन। तपाईँ गृह मन्त्रालयमा जानु, गृह मन्त्रालय होइन यो त क्याबिनेटको डिसिजन हुनुपर्छ, यो त क्याबिनेटले गरेर त अमेरिकनले रोकेको भन्छ। तर आज यत्रो किताब पढ्दाखेरि पनि अमेरिकन गभर्मेन्टको 1972मा अमेरिकनले नेपालमा गाँजालाई रोपेको भने चाहिँ कुनै पनि सरकारले कहिले पनि यसलाई प्रोटेक्ट गरेको छैन नि। त्यो पनि ब्ल्याक एन्ड व्हाइट डिक्लेयर हुनु पऱ्यो नि। अमेरिकन सरकारले यस्तो गरेको हामीले यसलाई नर्कोटिकमा राखेको छु भन्ने, भन्न चाहिँ नर्कोटिक भन्ने अनि लगाएर राखेर चाहिँ वन मन्त्रालयमा राख्ने, this totally रङ चिज हो त्यो। नर्कोटिक भनेपछि त्यो गृह मन्त्रालय अन्तर्गत हुनुपर्छ हो, किनभने ड्रग्स भनेपछि गृह मन्त्रालयको अन्तर्गत हुन्छ होइन। यसलाई बेचबिखन गर्न पाइँदैन, यसलाई खान पाइँदैन, यसलाई युज गर्न पाइँदैन, यसलाई खाएकोमा यति ऊ छ, यसको तपाईँको सजाय छ, यसको जरिमाना यो छ त्यो छ भन्ने। तर उसले के हुन्छ, तपाईँ डाक्टरको सिफारिसमा तपाईँ खान पाउनुहुन्छ, तपाईँले औषधि प्रयोजनको लागि तपाईँले उत्पादन गर्न सक्नुहुन्छ, तर तपाईँलाई लाइसेन्स दिन्न भन्छ। यो चिजले अब तपाईँलाई चाहिँ भोलि अप्ठ्यारो बनाउँछ कि। तर गभर्मेन्ट यसलाई क्लियर हुनु पऱ्यो। नेपाल गभर्मेन्टलाई यसलाई रोकेको एउटै कारण हो। अब स्मग्लिङ त आजको दिन पनि भएको छ गाँजाको बारे, ड्रग्समा स्मग्लिङ भएकै छ, ड्रग्स स्मग्लिङ भएकै छन् वर्ल्डमा। तपाईँको अमेरिकनहरूले ड्रग्सको लागि उनीहरूले 5% अफ बजेट उनीहरूले छुट्याउँछ, किन बाहिरबाट ड्रग्सहरू नआओस्। अमेरिकनले पनि यसलाई नर्कोटिकमा राखेको छैन गाँजालाई। उसले अमेरिकनले नर्कोटिकमा राखेको भए अमेरिकनले आज लिगलाइज गरेर हुन्थ्यो कि। वर्ल्डको सुप्रिम पावर चाहिँ अमेरिकन हो। सबैजनाले अमेरिकनले के गर्छ भन्ने बहस गरिरहेको हुन्छ कि, त्यसपछि अरूले फलो गर्छ कि हरेक चिज। यसको औचित्य छैन म भन्दिनँ। यो गाँजा एक्सपोर्ट हुँदैन मैले भने तपाईँलाई। जस्तो मैले मेरो आफ्नै नर्सरी हुन्छ, म गाँजालाई आफैले मार्छु, म आफैले बेच्छु, म त्यहाँको गाँजाको बोट कहीँ पनि बाहिर जान पनि दिन्न, त्यसको सानो एउटा टिस्यु पनि बाहिर जान दिन्न, मसँग त्यति कडा चेकिङ हुन्छ। किन त्यो बाहिर गयो भने त अरूले पनि त्यो टाइपको गाँजा रोप्छ नि त। गाँजाको बोटको हेर्नुहोस् हजारौँ भेराइटी छ, बुझ्दैन कि। त्यसमध्येको पनि उनीहरूले कतिवटा गाँजालाई कल्चर गरेर उसले आफ्नो प्रडक्ट निकालेको हो कि, त्यो उसको मास्टर प्रडक्ट हो त्यो, हैन। जस्तै तपाईँले रोजहरूमा हामी कति क्राफ्ट गर्छौँ, कति चिजहरू अनेक टाइपका रोजहरू निकाल्छौँ, फुलहरूमा पनि गर्छौँ, तपाईँको सब्जीहरूमा हामी गर्छौँ, लौकामा कुनै के सर अनेक टाइपको आलुमा गरेर हुन्छ। त्यस्तै उसले पनि मेरो पार्टनर्सहरूले पनि तपाईँको कतिवटा बोटलाई त उनीहरूले गाँजाको कति बोटलाई मिक्स गरेर त्यसलाई अनेक गरेर उनीहरूले एउटा आफ्नो मदर बोट बनाएको हुन्छ कि। हो त्यो मदर बोटबाट उनीहरूले निकाल्ने हो क्या अरू प्लान्टहरू। त्यो प्लान्ट कसैले पनि किन्न पाउँदैन वर्ल्डमा, त्यो उसँग जो एफिलिएटेड हुन्छ उसले आफैले गर्छ त्यो
त्यसको त्यो प्रपर्टी राइट त्यो
प्रपर्टी राइट, उसले त्यो कसैलाई पनि दिँदैन। उसले त्यो मदर प्लान्ट उसले कहिले पनि बेच्दैन, किन त्यो मदर प्लान्ट बेच्ने बित्तिकै भयो भोलि त उसको सबै चिज उसको बिजनेस चाहिँ सिद्धियो नि त। वर्ल्डमा त्यस्तो मदर प्लान्ट भएका मान्छेहरू धेरै छन् के। हो मेन खेती उनीहरूले गर्ने हो के, उनीहरूलाई ल्यान्ड हामीले एभाइलेबल गराइदिने हो र उनीहरूले ल्यान्डको ट्याक्स तिर्छन् र एक्सपोर्टको ट्याक्स तिर्छन्। एफडिआई भनेको तपाईँको बाहिर विदेशी लगानी नै हो, यो नेपालीले गर्दैन। हेर्नुहोस्, एउटा गाँजाको खेती गर्न 10,000 हेक्टरमा खेती गर्नलाई कमसेकम 40 देखि 50 अर्ब रुपियाँ दाम लाग्छ, भेरी हाइटेक। एउटा मिसिनको दामै मैले त आउँदाखेरि 40 करोड पर्छ। त्यस्तो मिसिन हामी त 15-20वटा हुन्छ, प्राइसै लेखाएको छ हेर्नुहोस्, त्यो मिसिनको दाम 40 करोड दाम पर्छ, एउटा साधारण मिसिन छ त्यो। तपाईँको एफडिआई आउने भनेको तपाईँको हेर्नुहोस्, तपाईँको एउटा 10,000 15,000 हेक्टर जग्गामा जो मान्छेले 30 अर्ब 40 अर्ब 50 अर्ब खर्च गरेर आफ्नो टेक्नोलोजी, आफ्नो टेक्निकल टिम, आफ्नो टेक्नोलोजी नेपालमा आएर उत्पादन गर्छ र नेपालबाट उसले राउन्ड the world export गर्छ भने त्योभन्दा ठुलो अपर्च्युनिटी केमा आयो त? उसले जग्गाको ट्याक्स तिर्छ गभर्मेन्टलाई एभ्री मन्थ, उसले एक्सपोर्ट ट्याक्स तिर्छ, उसले इम्प्लोइमेन्ट बढाउँछ, उसले त सबै चिज तपाईँको नेपालमा आएको त प्रडक्सन सबै उसले लाने हो। नेपालमा त हामीले ल्यान्ड मात्रै दिएको छौँ, उसलाई केही पनि दिएको छैनौँ हामीले। एउटा हामीसँग भएको या पब्लिकसँग भएको ल्यान्ड उसले लिजमा ल्याएको छ, गभर्मेन्टलाई ट्याक्स तिर्छ उसले, एन्ड नेट ट्याक्स। एउटा 5जना 10जना त्यसको भ्याट अफिसको मान्छे त्यसको अफिसमा इम्प्लोइमेन्ट गर्दै भइहाल्यो नि, कति बोतल निकाल्यो, कति बेला गयो, कति बेला छाप्यो, उसले त्यति राजस्व ती तिर्छ। राजस्व तिर्ने पनि तपाईँको त दिनको 1000 रुपियाँ त 1500 होइन नि त, दिनको त लाखौँ डलरमा तिर्छ उसले, होइन? 1 लाख डलर भने 1 करोड ट्याक्स हो। त्यस्तो प्लान्टेसन गर्ने मान्छे, त्यस्तो रोप्ने पार्टीहरू त हामीसँग त कमसेकम 100-200 जना आयो भने त हामीसँग कतिजना हुन्छ नि। खुला गर्नुपर्छ, 100% खुला गर्नुपर्छ। किनभने एउटा चिज हाम्रो देश तीन चिजमा निर्भर छ। हेर्नुहोस्, we are failure of industries, हामी चाहिँ इन्डस्ट्रिजको फेलियर हौँ हामी। एउटा तपाईँको हाम्रो टुरिज्म बेस्ट इन नेपाल, त्योभन्दा राम्रो गाँजा बेस्ट इन नेपाल, गाँजा जतिको बेस्ट इन नेपाल कुनै पनि छैन इन्डस्ट्रिजमा। र पछि तपाईँको आएर हाइड्रो पावर हो। यो तीन इन्डस्ट्रिज बाहेक नेपालमा कुनै इन्डस्ट्री पनि चल्दैन सर, यो मैले भनेको कुरा हो। यो तिनवटा कुरामा गभर्मेन्ट म्याक्सिमम फ्लेक्सिबल हुनुपर्छ र नेपालको इकोनोमिक यो तिनवटा चिजले भयो भने हामी साउथ इस्ट एसियाको मोस्ट धनी देश हुन्छौँ, मोस्ट धनी देश हामी हुन्छौँ। हामीलाई कसैले पनि टिप्न सक्दैन, हाम्रो आय अर्जन धेरै माथि हुन्छ, किनभने यो तीन चिजले हामीलाई धेरै माथि पुर्याउँछ। हामीसँग नेचुरल सोर्सेसहरू धेरै छ, हेर्नुहोस्, हामीले त्यत्तिकै छोडिरहेछौँ पानी। हामीले गभर्मेन्टको पोलिसी कहिले कता, कहिले यता पल्टाउँछ, कहिले उता पल्टाउँछ, कहिले यसो गर्छ, कहिले यसो गर्छ, मान्छे हरेस खान्छ, होइन? टुरिज्म यहाँ आउँछ, टुरिज्मको केही फेसिलिटिजहरू छैन, टुरिज्महरू आफै हरेस खाएर जान्छन् मान्छेहरू। तपाईँको अब एउटा गाँजा खेती हामीसँग यति वाइल्ड ल्यान्ड छ, मैले त्यो किताबमा लेखाएको छु, हामीसँग कति पर्सेन्ट वाइल्ड ल्यान्ड छ त्यो रिसर्च गर्न पनि मलाई 3 महिना लाग्यो। कति मान्छेसँग मैले डाटा ल्याएको छु नेपालमा, कुनै कति चिजहरूमा मान्छेले त्यत्तिकै छोडेर गभर्मेन्टले छोडेर बसिरहेको छ, न त्यहाँ रुख छ, त्यहाँ घाँसपात बाहेक केही पनि छैन, न भैँसी चराउन सकिन्छ, त्यो वाइल्ड लाइफहरू धेरै छ नि हामीसँग। त्यस्तो चिजहरूलाई क्याप्चर गरेर नेपाल गभर्मेन्टले यी तिनवटा चिजलाई फर्स्ट प्रायोरिटीमा लाने हो भने हामी साउथ इस्ट एसियाको मोस्ट धनी देश हुन्छौँ। त्यो गाँजा सबैले खेती गर्ने चिज होइन, गाँजा एक्सपर्टले खेती गर्ने हो।
जो मान्छेले एक्सपोर्ट गर्न सक्छ, जो मान्छेसँग एक्सपोर्ट गर्ने मान्छे छ, जो मान्छेकोसँग यहाँ इन्भेस्ट गर्ने पैसा छ, होइन, हामी त 30 अर्ब रुपियाँ दाम त लगानी गर्न सक्दैनौँ नि, होइन, हाम्रो त बाहिरको पार्टी नै छ। अहिले गाँजाको एक्सपोर्ट गर्ने र गाँजाको मार्केट भनेको हेर्नुहोस्, अमेरिकामा 2023मा वर्ल्डलाई 2023, अहिले 2020मा छौँ, 23मा कुनै पनि डिजास्टर भएन, कुनै पनि केही चिज भएन भने अमेरिका र वर्ल्डलाई 56 बिलियन डलरको गाँजा चाहिएको छ। मैले त्यसमा ल्याएको छु 56 बिलियन डलरकोमा हामीले 5% मात्र हडप्न सक्यौँ भने हामीसँग 56 बिलियन 5% हुनु छ भने हामीले तपाईँको 2.5 बिलियन डलरको गाँजा एक्सपोर्ट गर्छौँ हामी। 5% त्यति स्पेस छ। 2.5 बिलियन डलरको गाँजा हामीले एक्सपोर्ट गर्न सक्यौँ पर इयर। वर्ल्ड मार्केटको 5% मात्र मैले क्याप्चर गर्ने भनेको छु, त्योभन्दा माथि हामी जान सक्दैनौँ। 5% गाँजा हामीले गऱ्यौँ भने तपाईँको 2.56 बिलियन डलरको आजसम्म नेपालमा तपाईँको एक वर्षको बजेट हो। त्यो त लिगल पैसा नेपालमा आउने डलर हो, कुनै पनि करेन्सी that is coming dollars. हाम्रो पर क्यापिटा इन्कम कहाँ पुग्छ, लाइफ सेक्योर कसरी हुन्छ, नेपाल गभर्मेन्टले पैसा माग्नु पर्दैन। ल हस्, thank you so much, तपाईँले यति टाइम दिनु।